हे एभ्रिवान, आज चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई पाइथनको वान अफ the coolest सर्टकटको बारेमा कुरा गर्छु। सो टपिकको बारेमा कुरा गर्छु। सो यो टपिकको नाम छ list comprehension. So list comprehension भनेको के हो त? सो एकदमै सुपर सिम्पल ल्याङ्ग्वेजमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको म तपाईँहरूलाई एकदम एउटा एनालोजी दिन्छु। मानौ इमेजिन गरौँ तपाईँले चाहिँ एउटा नयाँ लिस्ट क्रिएट गर्दै हुनुहुन्छ। मानौ कसरी भन्दाखेरि चाहिँ चेन्ज गरेर होस् या कुनै पनि नयाँ मतलब कुनै पनि भ्यालुहरू या आइटमहरू चाहिँ कतैबाट ल्याएर अथवा कुनै अर्को लिस्टबाट या अर्को रेन्जबाट ल्याएर चाहिँ उ गर्दै हुनुहुन्छ भने सो नर्मली के हुन्छ भन्दाखेरि यो काम गर्दाखेरि चाहिँ यो कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले लुप लजिक बनाउनुहुन्छ या लजिक लेख्नुहुन्छ, जस्तै लुपहरू लेख्नुहुन्छ अनि तपाईँले त्यही अनुसारले चाहिँ भ्यालुहरू एपेन्ड गर्नुहुन्छ अथवा थप्नुहुन्छ हैन। सो म्यानुअली त्यसरी गर्नुहुन्छ। बट लिस्ट कम्प्रिहेन्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो सेम कुरा चाहिँ गर्न सक्नुहुन्छ कि, तर के हुन्छ भन्दाखेरि चाहिँ एउटै लाइनमा अथवा तपाईँले एकदम क्लिन कोड गरेर, जुन चाहिँ अब यस्तो छ एकदमै लार्ज स्केल एकदम कम्प्लेक्स प्रोजेक्ट गर्ने बेला चाहिँ यो मेथड युज गर्नु भएन लिस्ट कम्प्रिहेन्सन हैन। सो जस्तै अब तपाईँले अब मानौ तपाईँले एकदमै इफिसियन्टली या क्विकली गर्नु छ भने चाहिँ यो टपिक यो मेथड युज गर्दा एकदमै बेस्ट हुन्छ क्या। सो अभियसली यो मेथड हामीले बुझ्न जरुरी राम्रो छ। यो पनि वान अफ the पाइथनको लगभग वान अफ the important टपिकमै मानिन्छ है। सो त्यही भएर यो बुझ्न जरुरी छ। सो अब ढिला नगरिकन बरु स्क्रिनलाई डाइरेक्ट स्विच गर्छु, किन भन्दाखेरि धेरै बोलेर त्यो तोता जसरी बकबक गरेर भन्दा पनि प्र्याक्टिकली देखाउन पायो भने चाहिँ मैले अलरेडी च्याटजिपिटीमै यो सबै कुराहरू रिसर्च गरिसकेको छु अनि च्याटजिपिटीले नै सबै जेनेरेट गरिदिइसकेको छ। सो मैले अब तपाईँहरूलाई एक्जाम्पल बेसिकदेखि जान्छु, हामी एक्जाम्पल पनि एकदम बेसिक बिगिनर लेभलदेखि जान्छु, किन भन्दाखेरि म जहिले पनि भनिरहेको हुन्छ कि हामीलाई कुनै पनि कुरामा एक्सपर्ट हुनु छ भने त्यो कुरामा प्रोफेसनल या मानौ तपाईँ मास्टर हुनु छ भने तपाईँले बेसिकदेखि नै जाने हो, तपाईँले बिगिनर लेभलदेखि नै जाने हो। त्यो बेसिक कुरालाई कुनै पनि बेसिक टर्मिनोलोजीहरूलाई नै मास्टर गरेर अन्डरस्ट्यान्डिङ लिएर क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ लिएर मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, न त तपाईँलाई पछि गएर कम्प्लेक्स प्रोजेक्ट गर्ने बेला लार्ज स्केल इन्डस्ट्रीमा काम गर्नुभयो या मानौ तपाईँले लार्ज स्केल प्रोजेक्टहरू गर्नुभयो, कम्प्लेक्स प्रोजेक्टहरू गर्नुभयो भने तपाईँलाई गाह्रो पर्छ। यदि तपाईँलाई बेसिकको नै अन्डरस्ट्यान्डिङ छैन भने तपाईँले कसरी बुझ्नुहुन्छ? So that is a thing. So you have to understand this thing very clearly. So ढिला नगरिकन स्क्रिनतर्फ स्विच गरिदिन्छु। सो अलरेडी तपाईँले देख्न सक्नुहुन्छ मैले स्विच गरेँ होइन। सो यो बेला बेलामा चेक गर्नुपर्छ कि कहिलेकाहीँ स्विचै हुँदैन। सो म के गर्छु भन्दाखेरि चाहिँ बेसिक एक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ लिस्ट कम्प्रिहेन्सन प्रयोग नगरिकन भएको होइन। सो यो भनेको लिस्ट यहाँ हेर्नु यतिको डिफ्रेन्स छ क्या। सो यत्रो मल्टिपल लाइन अफ कोड लेख्नुपर्छ, जस्तै मानौ यो 1 2 3 4वटा लाइन लेख्नुपर्छ, यो दुईवटा लाइनमै मजाले भनौँ न सकिन्छ क्या। सो सजिलो छ नि त, एउटा क्लिन कोड भयो नि त। मान्छेहरूलाई कसैले देखाउँदाखेरि पनि आफ्नो कोड हेऱ्यो भने पनि कोही एकदमै एक्सपर्ट कोही प्रोफेसनल डेभलपरहरूले हेऱ्यो या अरू मान्छेले यस्तो हो कि कोड हामीले बुझ्ने लेख्नुभन्दा पनि हामीले आफैले बुझ्नको लागि लेख्नुभन्दा पनि अरूले पनि बुझोस्, अरूले पनि त्यो कोडलाई हेरेर प्रशंसा गरोस्, यसको त्यो मान्छेको यो डेभलपर यो सफ्टवेयर डेभलपरको कोड त एकदमै कस्तो क्लिन छ, एकदमै अन्डरस्ट्यान्डिङ छ, अन्डरस्ट्यान्डेबल छ, जसलाई पनि जो अब भनौँ न जो मान्छेले हेर्दाखेरि पनि मजाले बुझ्न सक्छ भन्ने होस् क्या। सो त्यो कुरा पनि माइने राख्छ क्या। सो अभियसली अब यो कुरा त भइ नै हाल्यो। मानौँ म यसलाई कपी गर्छु, मैले अलरेडी ट्रे भन्ने यो उसलाई चाहिँ मैले यहाँ उ गरिरहेको छु। मानौँ त सुरुमा तपाईँहरूलाई म एउटा लिस्ट कम्प्रिहेन्सनभन्दा अगाडि लिस्ट पनि बुझ्न जरुरी छ। लिस्ट कम्प्रिहेन्सनभन्दा लिस्ट किन बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ लिस्ट बुझिसकेपछि मात्र लिस्ट कम्प्रिहेन्सन बुझ्नुहुन्छ कि तपाईँलाई। लिस्ट भनेको के हो त? लिस्ट भनेको एउटा आइटमको कलेक्सन हो। मानौँ म तपाईँले लिस्टले कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ मानौँ मैले यहाँ लिस्ट लेखेँ, यो लिस्ट एउटा भेरिएबल भयो होइन। सो मानौँ यहाँ आफै गरिदिइहालिदिन्छ कि। सो यो जुन छ नि मानौँ लिस्टलाई यसले रिप्रेजेन्ट गर्छ, केले? यो स्क्वेयर ब्राकेटले, बिग ब्राकेट भन्छ म्याथमेटिक्समा, स्क्वेयर ब्राकेट भनेर भनौँ यसलाई। अहिले list equals to empty bracket भनेको लिस्ट हो। अब यहाँभित्र जति पनि 1 2 यो मैले न्युमेरिक यो डिजिटहरू राखेँ या अथवा मानौँ मैले स्ट्रिङ भ्यालुहरू राखेँ, मानौँ यहाँ 1 2 मानौँ प्रसुम। मेरो यो किबोर्डमा नि म्याल फङ्सन चाहिँ छ क्या, डिफेक्ट के डिफेक्ट छ। सो मानौँ मैले प्रसुम ल्याम्बो मतलब ल्याम्बोर्गिनी, अनि त्यसपछि मानौँ बेभरली हिल्स होइन। सो मतलब यस्तो भ्यालुहरू राख्न सकेँ, स्ट्रिङ भ्यालु डिजिट होइन, अथवा बोलियन भ्यालुहरू ट्रु अर फल्स होइन, यस्तो कुराहरू राख्न सकेँ। अभियसली तपाईँलाई फेरि बोलियन भ्यालुहरू यो कुराको यो कुराको इन्फर्मेसन त्यति यसको बारेमा डिटेलिङ थाहा छैन भने ठिक छ, it's okay होइन, किनभने यो हामी लिस्ट कम्प्रिहेन्सनको टपिकको बारेमा कुरा गर्दैछु। सो त्यही भएर चाहिँ यसको बारेमा त्यति बुझ्नु जरुरी पनि छैन अहिलेको लागि। बस मैले चाहिँ एउटा भनौँ न मोनोलग मात्र दिएको हो क्या यो एउटा। सो यो कुरा त भइहाल्यो नि, लिस्ट यसरी हुन्छ, जस्तो प्रिन्ट लिस्ट। ओके, यो फेरि यो कहिलेकाहीँ रिस उठ्छ क्या, यो जे पाइ त्यही, मतलब जे पाइ त्यही भन्नु त होइन, अटो कम्प्लिट गर्नु खोज्या हो। मानौ मैले अब यो लिस्टलाई यसरी प्रिन्ट गरेँ भने लिस्टमा आउँछ क्या। जस्तै मानौ यो टर्मिनल यो खोलिरहेको छैन, खै किन हो होइन, थाहा भएन मलाई। टर्मिनल मैले अघिदेखि यसलाई खोल्न प्रयास गरिरहेको छु, किन खोलिरहेको छैन I don't know, but त्यही पनि ठिक छ, नो प्रब्लम होइन, हामी अरूबाट पनि गर्न सकिन्छ। मानौ मैले यसो पनि गर्न सक्छु नि त, जस्तै मानौ मैले कन्ट्रोल सिएमडी गरेर मैले मानौ अब यो कहाँ छ भन्दाखेरि चाहिँ मेरो विचारमा डेस्कटपमा छ, डेस्कटपको पाइथनमा छ, पाइथनको अब यसरी पनि बुझ्नु तपाईँले लिस्ट कम्प्रिहेन्सन भन्ने यो फोल्डरभित्र छ। मानौ मैले पाइथन लिस्ट यसलाई गरेर अनि ट्याब थिच्यो भने तपाईँले अटो कम्प्लिट हुन्छ, तपाईँले धेरै मेहनत गर्नै पर्दैन। सो यस्तो गऱ्यो भने यहाँ यसरी लिस्ट हाम्रो प्रिन्ट भएर आएको छ। सो लिस्ट भनेको यही हो, यो जति पनि बिग ब्राकेट या अथवा स्क्वायर ब्राकेटभित्र हामीले राख्छौँ नि आइटमहरू, कलेक्सन अफ आइटम भनिहालेँ, डेटा भयो आइटम। मानौ तपाईँको मानौ एउटा कलेज छ, स्कुल छ, त्यहाँ चाहिँ जस्तै स्टुडेन्टको तपाईँको डेटा हुन्छ, मानौ त्यहाँ रोल नम्बर होला, क्लास होला, सेक्सन होला, नाम, एड्रेस, अनि के के हुन्छ, आइडेन्टिटी कार्ड नम्बर, के के हुन्छ, के के हुन्छ। सो यही कुरा हो। So hope you guys get the point है। सो धेरै लम्ब्याउन चाहँदैन यो कुराहरूलाई। सो यति भइसकेपछि चाहिँ म अरू के गर्छु भन्दाखेरि चाहिँ लिस्ट कम्प्रिहेन्सनको बारेमा कुरा गर्दै थिएँ। सो अब त्यसैमा जाउँ। तर बिफोर that एउटा कुरा के छ भन्दाखेरि चाहिँ मानौ यो आउनुको कारण के हो भन्दाखेरि चाहिँ यो छ नि, यो 0 1 2, यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले यो इन्डेक्स नम्बरलाई प्रिन्ट गर्न खोजेको। इन्डेक्स नम्बर कुन कुन इन्डेक्स नम्बरको कुन कुन आइटमहरू पर्छ। जस्तै मानौ एउटा कुरा के छ भन्दाखेरि यो 1देखि स्टार्ट त छ यहाँ होइन लिस्टमा, तर के हुन्छ भन्दाखेरि इन्डेक्सिङ हुँदाखेरि चाहिँ 0बाट स्टार्ट हुन्छ, लेन्थ चाहिँ फेरि 1बाटै स्टार्ट हुन्छ होइन। मानौ यहाँ मैले 1 नराखेर ल मानौँ न यहाँ 22 नै भयो होइन। सो के हुन्छ भन्दाखेरि अब यो 22 भनेर चाहिँ इन्डेक्स नम्बर 0ले रिप्रेजेन्ट गर्छ क्या यसलाई। यो 0 1 2 3 4 5, 5वटा छ भनौँ न, 5वटा आइटमहरू छ होइन। सो अब जस्तै मानौँ 0 1 2 3 4 5, कति भयो 3 4 5, 0 1 2 3 4 5, यो एउटै हो है, फेरि त्यो ऊ नहोला नि, फेरि कन्फ्युज नहुनु होला नि। सो मानौँ मैले यसो गरेँ, मानौँ न यसैमा गरौँ न, मैले यो पनि रन गरेर राखिरहेको छु। सो एउटा कुरा के छ भने म तपाईँलाई अर्को कुरा पनि एउटा भन्छु कि जस्तै पाइथन थिचेर तपाईँले पाइथन टाइप गरेर यसरी तपाईँले इन्टर गर्नुभयो भने यसरी आयो भने चाहिँ तपाईँको यो पाइथन इन्स्टल भएको छ, छैन भने चाहिँ इन्स्टल भएको छैन। अब पाइथन इन्स्टल कहाँ गएर गर्ने भन्दाखेरि यसको अफिसियल डकुमेन्टेसनमा जाने, सरी अफिसियल वेबसाइटमा जाने, पाइथन भनेर यसरी थिच्दा पनि हुन्छ, तपाईँले धेरै केही पनि मेहनत गर्नु पर्दैन, बस गुगलमा जाने, पाइथन गर्ने, welcome to यही मजाले यो के भन्छ एसइओ ऱ्याङ्किङ यसको उस फर्स्टमै छ होइन, मतलब अप्टिमाइजेसन एसइओ ऱ्याङ्किङ यसको मतलब बेस्ट छ नि त, त्यही भएर। सो यहीबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गर्ने त मैले सिकाउनु पर्दैन, तपाईँहरू गेम इन्स्टल गरेर सफ्टवेयरहरू इन्स्टल गरेर तपाईँ यो कुरामा एक्सपर्ट भइसकेको छ, त्यही भएर मैले देखाउँदिनँ। बट यदि इन्स्टल गर्न चाहनुहुन्छ, गर्नुभएको छैन भने चाहिँ यसरी गर्ने भनेर देखाउनु खोजेको। इन्स्टल गर्न तपाईँलाई आइहाल्छ, म यो देखाउनु पनि पर्ने खासै जरुरी थिएन। सो हामी यहाँ कहाँ थियो यार, म कहाँ पुगेँ यार, यहाँ थियो होइन। अब यसलाई एक्जिट यसरी गर्ने है, एक्जिट गर्ने यसरी हो। सो मानव पाइथन लिस्ट कम्प्रिहेन्सन गर्दाखेरि अब यहाँ देख्ने हो भने 0 1 2 3 4 5 इन्डेक्सिङ नम्बरको जुन आइटमहरू छ नि त्यसलाई यहाँ प्रिन्ट गरेर देखायो क्या। सो यो काम गर्छ होइन। सो यो अलि जरुरी त थिएन, त्यही पनि देखाइदिएको मैले। यो टपिकको बारेमा त्यति इम्पोर्टेन्ट होइन भन्न खोजेको मानौँ। मतलब म के गर्छु भने गुगल क्रोम कहाँ गएँ, यहाँ छ। सो मानौँ के गर्छु भन्दाखेरि चाहिँ सो यहाँ छ विदाउट लिस्ट कम्प्रिहेन्सन भने चाहिँ लिस्ट कम्प्रिहेन्सन बिना चाहिँ यस्तो छ होइन। सो कहाँ गयो, यो कस्तो कन्फ्युजिङ भएको मलाई यार। सो विदाउट लिस्ट कम्प्रिहेन्सन गर्दाखेरि चाहिँ numbers equals to empty list छ है, यो इम्टी लिस्ट भयो फर एक्स इन रेन्ज 5को रेन्जमा क्या। जस्तै अब 0, फेरि 5को रेन्जमा भन्ने बित्तिकै कस्तो हुन्छ भने 5 नम्बरसम्मको त्यो लेन्थमा भनौँ, लेन्थ भन्दा पनि रेन्जमा, सो त्यो रेन्जसम्म भन्छ नि, जस्तै यो रेन्जसम्म जस्तै मानौ 15 to 20 को रेन्जसम्मको मान्छेहरूलाई चाहिँ यहाँ यस्तरी आउनु पर्यो, 20 to 30 को रेन्जको मान्छेहरू यहाँ आउनु पर्यो भन्छ नि, हो त्यो एउटा रेन्ज भनेको एउटा रेन्ज राखेँ। जस्तै फर एक्स इन रेन्ज गऱ्यो नि 5 को रेन्जसम्म भनेको छ। जस्तै अब फेरि रेन्ज फेरि कतिदेखि स्टार्ट हुन्छ नि, 0देखि, 0 1 2 3 4, फेरि 4सम्म मात्र हुन्छ, 0बाट स्टार्ट भएको कारणले गर्दाखेरि 5 नम्बर एक्सक्लुडेड हुन्छ, इन्क्लुड हुँदैन। 0 1 2 3 4 5 इन्डेक्सिङ नम्बर। अब यो यसमा नि स्लाइसिङहरूमा पढ्न सक्नुहुन्छ। फर एक्स, अब एक्स भनेको चाहिँ के भन्दाखेरि यो एउटा कन्सिडर गराएको हो कि, जस्तै मानौ तपाईँहरूले साइन्समा, म्याथमेटिक्समा, जस्तै साइन्सको नि त तपाईँले त्यो न्युमेरिकल प्रब्लमहरूमा लेट एक्स त्यो कन्सिडर गराएको हो क्या, ABC, let A let B, त्यो एउटा हुन्छ नि रिप्रेजेन्टेसन दिएको हो क्या, त्यति हो, केही पनि खासै त्यति केही यताउति सोच्नु पर्दैन। Numbers dot append x into 2, so numbers dot append भनेको छ। सो नम्बर चाहिँ के भयो भन्दाखेरि एपेन्ड भनेको एड हुनु या थपिनु क्या, भ्यालुहरू एड हुँदै जान्छ। एक्स इन्टु 2 गरेपछि अब के हुन्छ भन्दाखेरि रेन्ज 5सम्म छ भनेपछि अब 0 into 2 0, 1 into 2 2, 3 into 2 6, होइन, यही तरिकाले हुन्छ। अब तपाईँले म देखाउँछु यो प्रिन्ट गरेर, अनि मात्र तपाईँले बुझ्नुहुन्छ। जस्तै मानौँ सिएलएस गऱ्यो भने क्लियर हुन्छ। जस्तै अनि पाइथन गरेर list comprehension 0 2 4 6 8, so यसरी चाहिँ तपाईँको प्रिन्ट हुन्छ कम्प्रिहेन्सिभ के भन्छ भ्यालु। सो 0 2 4 6 8 त्यही हो, रेन्ज 5सम्म थियो नि, त्यही भएर त्यही हो 0 into 2 0, 2, okay sorry 1 into 2 2, 2 into 2 4, 3 into 2 6। Easy छ क्या, कस्तो एकदमै एकदमै पिस अफ केक क्या, not a rocket science. Rocket science चाहिँ यति पनि छैन क्या, सब पिस अफ केक क्या, एकदमै इजी छ। सो यो कुरा बुझ्नुभयो, यो भनेको लिस्ट कम्प्रिहेन्सन बिना। अब यत्र लिस्ट कम्प्रिहेन्सन युज नगर्दा त यत्रो लाइन लेख्नु पऱ्यो नि त, बट यदि मैले लिस्ट कम्प्रिहेन्सन प्रयोग गर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ एउटै लाइन दुईवटा लाइनमै मजाले ऊ हुन्छ। अब म मानौँ तपाईँले खै कता गयो कता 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 गयो यार, कस्तो कन्फ्युज लागेको मलाई यो। मानौँ मैले लिस्ट कम्प्रिहेन्सन युज गरेँ भने चाहिँ नम्बर्स इक्वल्स टु अब त्यो एउटा बिग ब्रेसेसभित्र नै, बिग ब्राकेट या ब्रेसेसभित्र नै एक्स इन्टु 2 गरेर फर एक्स इन रेन्ज, यहीँभित्र लुप युज भइरहेछ रेन्ज 5। कति सजिलो छ। अब यो ऊ जुन लेख्ने तरिका चाहिँ एउटै छ, बस एउटै लाइनमा चाहिँ भएको छ क्या, यो चाहिँ एउटै लाइनमै स्टोर भएको छ सबै कुराहरू। लेख्ने त यो फर एक्स इन रेन्ज पनि छ, यहाँ पनि फर एक्स इन रेन्ज 5 छ। अब बाँकी यो नम्बर डट एपेन्ड भन्ने चाहिँ छैन होइन, न त एक्स इन्टु 2 त छ नि, यहाँ एक्स इन्टु 2 छ। अनि त्यो जस भन्न खोजेको सर्टकट वे हो क्या मैले भने, तर यो खासमा कम्प्लेक्स प्रोजेक्टहरू या एकदमै ठुलो लार्ज स्केल प्रोजेक्टहरूमा चाहिँ युज गर्ने होइन कि यो सर्टकट। कुनै बेला यो तपाईँले अब हुन्छ नि क्विकली गर्नु छ होइन, इफ कुनै बेला त्यो धेरै ठुलो प्रोजेक्टमा एकदम त्यस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ ठुलो ठुलो प्रोजेक्टहरूमा यसरी कम्प्रिहेन्सन या अथवा यस्तो सर्टकट कुराहरू युज गऱ्यो भने चाहिँ पछि गएर प्रब्लमेटिक फेस हुन्छ क्या, किन भन्दाखेरि इस्युहरू आउन सक्नुहुन्छ क्या, किन भन्दाखेरि बुझ्नुपर्छ क्या सबै मजाले त्यो बेला चाहिँ। त्यही भएर यस्तो गऱ्यो भने चाहिँ म्यानुअली यसरी गऱ्यो भने चाहिँ बुझ्छ नि त। सो त्यही भएर सो अब यो भनेको चाहिँ अब सानोतिनो यसो कहिले प्रोजेक्टहरू गर्दाखेरि चाहिँ तपाईँलाई या अथवा हुन्छ नि कुनै बेला क्विकली गर्नु परेको बेला चाहिँ र यसको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, तपाईँले थाहा हुनु पऱ्यो कि यो पनि छ है एक्जिस्टेड, यो टपिक पनि एक्जिस्टेड छ है भनेर। सो बाँकी मैले किन यो खोलेर, सो बाँकी भने अब यही हो, मैले अब जस्तै मानव पाइथन गरेँ अनि एल गरेँ अनि त्यसपछि ट्याबबाट अटो कम्प्लिट भइहाल्यो। सो 0 2 4 6 8 10 नै आइरहेछ। ए मैले सेभै गरेर रहेछ, त्यही भएर किन डबल आएन भन्छु कि म चाहिँ। सो मैले यसलाई त्यो एरो गरेर सेम एउटै भ्यालु आयो, not a difference. So यो तरिकाले चाहिँ गर्न सकिन्छ। अब एक्सप्लेनेसन यहाँ अझै भन्छ, here is how it work भनेको छ। जस्तै x into 2 for x in range means take every x from 0 to 4, मैले जे भने त्यही हो, मल्टिप्लाई एक्स बाई 2, त्यो मैले जे भने त्यही हो, put the result in list. अब अझै पनि इक्जाम्पल छ, मानौ यो पनि छ यहाँ इभन नम्बरहरू फाइन्ड आउट गर्नको लागि, सरी फिल्टर इभन नम्बर भनेको छ। अब फिल्टरहरू पनि गर्न सकिन्छ, जस्तै evens equals to x for x in range 10 if x is x modulus 2 equals to equals to 0। अब यो के हो भन्दाखेरि चाहिँ ओके यसलाई म अब यो यस्तो हो, जस्तै मानौँ मैले पेस्ट गरेँ अनि इभन्स भने अभियसली तपाईँले इभन्स भनेर एउटा भेरिएबल दिएको हो, एउटा रिलेभेन्ट एउटा which kind of make sense क्या, त्यो काम अनुसारको त्यो भेरिएबलले चाहिँ सेन्स लागोस् भनेर चाहिँ इभन नम्बर, अब किनभने इभन नम्बर फाइन्ड आउट गर्न खोजेको हो नि त, इभन नम्बर फिल्टर आउट गरेर। अब x for x in range मतलब 10वटा नम्बर छ, जस्तै 10वटा नम्बरमा त जस्तै मानौँ 0 1 2 3 4 5 6, अब त्यसमा 3 पनि हुन्छ, 5 पनि हुन्छ, 7 पनि हुन्छ। बट if x modulus 2, अब यो भनेको चाहिँ त्यही हो, x modulus 2 equals to equals to 0 भने 2ले जुन नम्बरलाई डिभाइड गर्दाखेरि 0 रिमाइन्डर आउँछ, एउटा लजिक क्रिएट गरेको, किनभने मैले सुरु सुरुमा सिक्दाखेरि यस्तै लजिकहरू क्रिएट गरेर सिकेको थिएँ नि त, त्यही भएर कुनै गाह्रो छैन होइन। प्रिन्ट इभन्स गरेर 0 2 4 अनि त्यही हो, इभन नम्बरहरू फिल्टर आउट गरेर त्यो। अब you get the point होइन, यसरी मजाले बुझ्न सकिन्छ कि it's not a big deal होइन। पाइथन अब यस्तो गऱ्यो, फेरि त्यही गऱ्यो, 0 2 4 6 8 10मा पनि त्यही आयो। सो what a ironic. अब मानव यसमा चाहिँ के छ भने चाहिँ एड लेभल्स भनेको छ। जस्तै अब यहाँ चाहिँ अलिकति हल्का लेभल अप भएर आएको छ। जस्तै मानव लेभल्स इक्वल्स टु इभन, यो स्ट्रिङभित्र छ even if x modulus 2 equals to अनि एल्स, मतलब इफ र एल्स युज भएको छ। अरूमा चाहिँ त्यस्तो खासै भएको छैन, यसमा चाहिँ इफ र एल्स दुइटै युज भएको छ। अब odd for x in range 5 भनेको छ। अब यसलाई म कपी गर्छु अनि मानौ यस्तो रहेछ, त्यस्तो धेरै पनि कम्प्लेक्स त भन्न मिल्दैन यसलाई, यसो रकेट साइन्स पनि छैन। खासमा अन्डरस्ट्यान्डिङ बुझ्यो भने चाहिँ मजाले बुझ्छ। अब यो स्ट्रिङभित्र राखेको भ्यालु ऊ हुन्छ नि त, इभन यसलाई एउटा इभन हो कि अड हो। अब स्ट्रिङभित्र राख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भनौँ न फिगर आउट गर्नको लागि चाहिँ यो देखाएको हो। मानौँ मैले यहाँ राखेँ होइन, सो यदि मैले यसरी राखेँ levels equals to even, even भने यो स्ट्रिङभित्र भयो भने चाहिँ कस्तो हुन्छ, प्रिन्ट हुन्छ भनेर हो। सो त्यसपछि अनि अड यो प्रिन्ट राख्या हो होइन। सो प्रिन्ट लेभल्स अब सो केही पनि केही कुनै रकेट साइन्स कुनै कन्फ्युजिङ कम्प्लेक्स कुरा छैन होइन। So if x modulus 2 equals to यो सेम यस्तै लजिक यहाँ पनि युज गरेको छ। अनि फर एक्स इन रेन्ज, अनि for x in range same यही कुरा यस्तै कुरा युज गरेको छ। त्यति हो, तल र माथि मान्छेलाई त्यो अलिकति भनौँ न च्यालेन्जिङ या अथवा अलिकति ट्रिकी तरिकाले चाहिँ गरे हो, बाँकी त्यो अलिकति दिमाग घुमायो भने बुझिहालिन्छ। सो भनौँ पाइथन गरेर लेभल्स गरेँ मैले, अरे सरी लिस्ट कम्प्रिहेन्सन हो। इभन अड इभन not, अब जस्तै मानौँ न 5 को रेन्जसम्म चाहिँ कुन चाहिँ नम्बर इभन हुन्छ कुन चाहिँ अड हुन्छ त्यो प्रिन्ट गरेर देखाउ भने हो। अब सुरुमा 0 हुन्छ, 0 इभन नम्बर भइहाल्यो, 1 अड नम्बर हो, इभन 2 इभन नम्बर हो, 3 अड नम्बर हो, 4 इभन नम्बर हो। सो त्यति हो, कस्तो सजिलो छ क्या, एकदमै सजिलो छ क्या। सो अब यो कहिले युज गर्ने भन्दाखेरि चाहिँ use it when you want to quickly build a new list by looping or filtering data and you want to clean read. मैले अघि भने जस्तै त्यही हो, तपाईँले क्विकली केही कुरा लिस्टहरू नयाँ बिल्ड गर्नु छ, बनाउनु छ होइन, लुपिङ गरेर होस् या डेटाहरू फिल्टर गरेर तपाईँलाई चाहिँ मानौँ तपाईँले भनौँ न एकदमै क्लिन रिडेबल कोड चाहिने बेला चाहिँ। सो अब यो प्रो टिप अर्को पनि छ कि जस्तै अब यो कुरा नि मैले अघि भनिहालेँ, जस्तै लजिक एकदमै कम्प्लेक्स छ होइन। जस्तै मानौ त्यो नेस्टेड लुपहरू भनेको, अब नेस्टेड लुपहरू कस्तो हुन्छ भने त्यही लार्ज स्केल प्रोजेक्टहरूमा अब भनौँ न ठुल्ठुलो इन्डस्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरै लाइन अफ कोड हुन्छ क्या, त्यसमा ठुलो हुन्छ क्या कोडहरू पनि, त्यो ऊहरू प्रोग्रामहरू। सो त्यो बेला चाहिँ हामीले यस्तो कुराहरूलाई चाहिँ अलिकति इग्नोर गर्दै राम्रो हुन्छ। बट you must have त्यो मतलब भनौँ न नलेज अबाउट it, अथवा aware, you must be aware of this thing भनौँ न, you must have to be aware of this thing, मतलब छ है यो कुराहरू भनेर चाहिँ थाहा हुनु पऱ्यो। सानोतिनो प्रोजेक्टमा त काम लाग्यो नि त। सो त्यही हो, अनि त्यही हो यहाँ पनि त्यही भनेको छ, अब त्यो क्ल्यारिटीको लागि रेगुलर लुप्स नै जानु भनेर। सो आउट्रोमा त्यही भन्न चाहन्छु कि त्यही हो, लिस्ट कम्प्रिहेन्सनले सिम्पल, क्लिन र पावरफुल, त्यही यताउति यस्तै हो। सो बाँकी भने त्यही कुरा हो। सो यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु र अल्सो अरूलाई पनि रेकमेन्ड गरिदिनु, सजेस्ट गरिदिनु जो चाहिँ भनौँ न प्रोग्रामिङ सिक्न चाहन्छ, कोडिङ सिक्न चाहन्छ या मतलब रिलेटेड टु टेक होइन, मतलब टेक्नोलोजी रिलेटेड नलेजहरू अक्वायर गर्न चाहन्छ या यसको आइडिया भनौँ न कति छ। मैले not just programming coding मात्र बाहेक मैले धेरै कुराहरू पनि त सिकाएको छु नि त, टेक्नोलोजी, एआई टुलहरू कसरी चलाउने, एआई टुलहरूको बारेमा जस्तै एआईको टपिकहरूलाई लिएर मैले एक्सप्लेन गरेको छु। सो अन्डरस्ट्यान्डिङ राम्रो होस् भनेर सो धेरै कुराहरू छ नि त। सो यही कुराहरू नै भयो। सो या यो भिडियोलाई यहीँ ऱ्याप अप गरिदिन्छु होइन। So thank you guys for watching, then I'll see in the next video.